मेरैले नौ डाँडा काटेछ,
उहुँ,
हेर यो बन्जान है लागेछ,
अहँ,
हो हेर यो बन्जान है लागेछ। आजभन्दा धेरै वर्ष अगाडि भनौँ 40-41 वर्ष अगाडि अब 5वटा जिल्लाको मान्छे हिँड्ने हो यो ठाउँमा।
उहुँ। ओहो।
अनि त्यतिखेर चाहिँ धनकुटे रोड पनि सम्पन्न भइसकेको थिएन।
उहुँ,
अनि नभएपछि अनि 20 वर्षदेखि यता चाहिँ फेरि सुनसान नै भएको थियो भनौँ न।
उहुँ।
अब अहिले चाहिँ आजको 2 वर्ष अगाडिबाट चाहिँ यहाँनिर अब विभिन्न संरचनाहरू बनिनु थाल्यो, विभिन्न गार्डनहरू बनिनु थाल्यो।
फेरि संरचना।
यसो भएपछि चाहिँ अब होइन, अब सबैले थाहा पायो, सबैले थाहा पाउनु भयो।
सम्पूर्णमा स्वागत छ our Dharan online मिडियामा। आज चाहिँ मसँग हुनुहुन्छ ओसो पार्क श्रम संस्कृति पार्कको हस्ती, एकदमै चर्चित व्यक्ति, सायद उहाँको अनुहार नदेख्ने मान्छे सायद कमै होला।
हजुर
यो धरानको श्रम संस्कृति पार्कमा दिनै जसो खटिरहनुहुन्छ। यो जति पनि श्रम संस्कृति पार्कमा राम्रो राम्रो संरचनाहरू बनिरहेछ, उहाँको विशेष योगदान छ। जस्तै रोज गार्डन, दिदीबहिनी समूहद्वारा निर्मित रोज गार्डनको वाटर फाउन्टेन, पानाभित्रको पाना, डबल पाना पनि उहाँले बनाउनु भएको हो। साथै झाँक्री दह, अहिले त दर्शकहरूले बाहेक अरू फाल्टोले देख्नु भएको छैन, यो पनि भएको छैन, त्यो पनि उहाँले बनाउनु भएको हो। मितेरी पुलमा पनि उहाँको ठुलो योगदान छ। साथै मौनता क्षेत्रमा पनि उत्तिकै योगदान छ। जति पनि यो धरानमा यो श्रम संस्कृति पार्कमा राम्रो राम्रो संरचनाहरू बनिरहेछ, उहाँको विशेष योगदान छ। हाम्रो दाजु, स्वागत छ तपाईँलाई।
नमस्कार।
नमस्कार। केमा व्यस्त हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
अहिले भनेको चाहिँ हाम्रो यही रोज गार्डन अनि झाँक्री दह, मितेरी पुल, अनि यता फेरि यो बाटोमा ढुङ्गे धाराहरू बनाइँदैछ होइन। त्यो यतैतिर भनौँ न, यही सेरोफेरो यतै हुँदो व्यस्त।
यही सेरोफेरो यतैतिर होइन काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
दाजु, यो लगभग सुरु भएको पनि 2 वर्ष क्रस भयो नि यो ठाउँमा काम।
हजुर। अब चाहिँ हजुर हुन लाग्यो।
पहिलो दिन सम्झिनु पर्दा नि कहाँबाट तपाईँले सुरु गर्नु भएको थियो के?
अब यहाँ चाहिँ यो 2 वर्षभन्दा अगाडि चाहिँ यता अब म यहाँको स्थानीयवासी भए तापनि यतातिर त्यति साह्रो काममा चाहिँ लागि परेन होइन। अब यो 2 वर्षदेखि यता चाहिँ जे होस् यतातिर धेरै यो गार्डनहरू बनिन सुरु भयो। अनि गार्डनहरू सुरु भएपछि अब विभिन्न संरचनाहरू पनि यहाँनिर बनाइयो होइन। यसो हुँदाखेरि सुरुमा चाहिँ म यता लाग्नु भनेको चाहिँ म बाहिरतिर नै काम गर्थेँ। अब यहाँ चाहिँ हाम्रो यहाँ रामप्रसाद राई राम सर हुनुहुन्छ, उहाँसँग अब यहाँनिर उहाँ पनि दैनिक आउनुहुन्छ र उहाँसँग चाहिँ अलिकति दैनिक नै भेटाघाटा हुन्थ्यो।
राई।
अनि यताउता उहाँसँग चिनाजाना भयो होइन। अनि उहाँसँग चिनाजाना भएपछि उहाँले पनि अब जे होस् मैले अब यता काम गर्छ भाइले भन्ने चाहिँ उहाँलाई पनि थाहा भयो। त्यो भएर चाहिँ उहाँले 2-4 दिनको लागि चाहिँ भन्नुभएको थियो यता होइन।
के बनाउनु भयो क्या फर्स्ट पहिलो सुरु चाहिँ?
सुरु हामीले सुरुमा त यो वाटर फाउन्टेनको हटसेपहरू हो होइन। अनि सुरुमा त्योभन्दा बाहिर यो कम्पाउन्ड हो, अनि त्यो ढुङ्गाको वाल वरिपरि, अनि त्यसपछि यो के भन्छ यो रेलिङहरू, अनि त्यसपछि जस तुरुन्तै यता वाटर फाउन्टेनहरू बनियो यता रोज गार्डनमा त्यो सुरु भयो। अनि त्यहाँ पनि गरियो होइन। अब यहाँनिर विभिन्न त्योभित्र अब बनिएको संरचनाहरूमा चाहिँ काम गर्न थालियो, त्यही हो।
जस्तै यो श्रम संस्कृति पार्क बनिरहँदा यो तपाईँले रोज गार्डनको वाटर फाउन्टेनको भित्रको पाना बनाइरहँदा कहिले लागेको थियो यो ठाउँमा कुनै समय दिनमा मात्रै 400-500 को हाराहारीमा पर्यटकहरू आउँछ? त्यो बेला त्यो सम्झिँदा त्यो जुन काम गरिरहनु भएको थियो नि तपाईँले, लागेको थियो त्यो
हजुर होइन, त्यो थिएन, त्यो कुनै सोचै थिएन त अब कुनै त्यस्तो अब हुन्छ भन्ने।
है?
कल्पना नै थिएन होइन। अब तर भयो, जे होस् हुने रहेछ गर्दाखेरि चाहिँ। अब यो ठाउँ पहिले चाहिँ कस्तो थियो भने आजभन्दा धेरै वर्ष अगाडि भनौँ 40-41 वर्ष अगाडि अब 5वटा जिल्लाको मान्छे हिँड्ने हो यो ठाउँमा।
ओहो,
अनि त्यतिखेर चाहिँ धनकुटे रोड पनि सम्पन्न भइसकेको थिएन। अनि नभएपछि त्यो 5वटा जिल्लाको मान्छे चाहिँ यहीँनिर यही बाटो हिँड्नुहुन्थ्यो।
यही बाटो हिँड्थ्यो, नुनको भारी बोकेर ढाकर भनौँ न होइन।
हजुर हजुर हजुर। अब अहिले हामी यहाँ जसरी यति धेरैजनाको ग्रुप बसिरहेछौँ नि, लगभग यस्तै तरिकाको हुन्थ्यो त्यो बेलामा त्यो बाटो हिँड्ने अब मान्छे चाहिँ। अनि त्यस्तो थियो होइन। पछिबाट 40-41 सालमा धनकुटे रोड चाहिँ सम्पन्न भइसकेपछि यातायात सञ्चालन भयो।
ओहो,
अनि यातायात सञ्चालन हुने बित्तिकै यहाँनिर चाहिँ के भयो भने ठ्याक्कै त्यो के अरे खोलामा दुवाली छेक यस्तो हो क्या। अनि यहाँ चाहिँ मान्छे नै ठ्याक्कै मान्छे नै बन्द भयो।
ठ्याक्कैमा छ।
अब माथि धनकुटा हिले त्यहाँसम्म चाहिँ धरान फुस्रेबाट चाहिँ विभिन्न नुन तेलहरू, लत्ता कपडा आदि यो अब किरानाको सामानहरू उँभो उँभै जान थाल्यो। अब धनकुटा र हिलेसम्म गाडी पुगेपछि त्यहाँसम्म अब यहाँ त आउनु परेन नि होइन, यत्रो टाढो किन आउने, मान्छे त्यहीँबाट अब किनमेल गर्दै अब आफ्नो आफ्नो ठाउँमा फर्किने भयो।
झन् नजिक पर्यो होइन, यहाँ आउनुलाई त टाढो पर्यो।
हजुर, नजिक हो, नजिक भयो। अनि त्यसपछिबाट चाहिँ यो एरियातिर चाहिँ जो सुनसान थियो, हामीलाई नै एउटा सपना जस्तो लाग्थ्यो क्या।
सुनसान थियो।
अस्तिको दिन चाहिँ त्यत्रो मान्छेको भिड हुन्थ्यो यहाँनिर, जस्तै अब यो कमिलाको ताती दोहोरो हिँड्ने जस्तो।
जस्तै अब पहिला भनौँ भने मूल बाटो भन्छ, अहिले हाइवे भन्छ नि त होइन।
हजुर, एकदम। हजुर हजुर हजुर
हाइवे सडक के अरे गाडी हिँड्नेलाई हाइवे, पहिला मान्छे हिँड्नेलाई चाहिँ मूल बाटो, यो मूल बाटो थियो।
हजुर हजुर। अनि त्यस्तै हो। अनि अब यहाँनिर त्यसरी दोहोरो मान्छे हिँड्थ्यो होइन। यहाँ अब धरान झरेर धरानदेखि चाहिँ भारी प्याक गरेर अब भनौँ न धरानदेखि नै अब फुस्रेदेखि नै ठाउँै एक ओहोरो चाहिँ एक लाइन चाहिँ पुरै मान्छेको ताती भारीसँग फर्किने, अब फेरि अब यता झर्दै गर्ने एक लाइनमा त्यस्तो हुन्थ्यो।
ताती है,
अनि पछिबाट चाहिँ अब त्यसरी धनकुटे रोड चाहिँ अब यता बनिसकेपछि हुन त त्यो बनिनु राम्रो कुरा हो होइन, यो एउटा देशको विकास हो।
राम्रो राम्रो कुरो।
त्यसमा चाहिँ अब यहाँ बस्ने मान्छेलाई चाहिँ अलिकति सुनसान भयो असर भयो भन्ने कुरा होइन फेरि। अनि गर्दाखेरि पछि धेरै साल त्यस्तो भयो। अब 40-41 सालदेखि चाहिँ यसरी सुनसान भयो त्यो भनौँ न। अब यो यता यो साँगुरीदेखि उतापट्टि त्यसरी त्यहाँको स्थानीयहरू चाहिँ गाउँलेहरू चाहिँ पछिबाट पनि हिँड्नुहुन्थ्यो होइन, किनभने धनकुटे रोड अलिकति उँभो उँभो पर्छ।
ओहो
यो जुन अघि मैले भन्दै गरेको गाउँ चाहिँ अलिक उँधो उँधो छ, त्यो हुनाले अब यतैबाट हिँड्नु बाध्यता थियो उहाँहरूको चाहिँ।
ओहो,
अब पछिबाट गएर फेरि उहाँहरूको गाउँतिर पनि शाखा बाटोहरू टन्नै जानु थाल्यो। अब भएपछि त्यहाँको मान्छेहरू पनि अब यताबाट हिँड्ने कुरा आएन होइन। अब त्यहाँ माथि भेडेटारमा जोडिन्छ त्यताबाट आउने बाटो, अनि ट्याक्कै यता धरान झर्नु पऱ्यो भने पनि उता भेडेटारमा गाडीमै निस्किने आफ्नै गाउँघरदेखि, त्यहाँदेखि भेडेटार हुँदै धरान झर्ने। अनि त्यसो भएपछि त यहाँ त ठ्याप्पै नै पुरै हजुर एकदमै बार्ला जस्तै भयो क्या।
सुनसान भयो एक्कासी।
अनि हुँदा हुँदा धेरै वर्ष त्यस्तो भयो।
41 सालको कुरो गर्दै हुनुहुन्छ अहिले तपाईँ, भनेपछि 41 81 भनेपछि त निकै वर्ष नै सुनसान सुनसान थियो नि।
हजुर हजुर, निकै वर्ष भयो हजुर।
तर बिचमा यहाँ टहराहरू थियो नि दाजु, त्यो टहराले गर्दा अलिकति त्यो कति सालमा बसेको होला त्यो टहरा थाहा छ कि पहिल्यैदेखि नै हो, 41देखि नै हो?
अब हजुर थोरै अब टहराहरू त त्यस्तै
यहाँ जुन घरहरू थियो, ए यहाँ थियो नि दोकानहरू,
यस्तो त्यो चाहिँ 70-75 सालतिरदेखि हुनुपर्छ लगभग अन्दाजी चाहिँ होइन, ठ्याक्कै यति नै खेर भन्ने त मलाई पनि थाहा छैन।
तर पहिला त त्यो यो यहाँतिर घरै थियो नि होइन, त्योभन्दा पहिला पछि
त्योभन्दा पहिला त त्यो जुन फुलपारी धरानतर्फ चाहिँ धरानपट्टि चाहिँ 8-10 घर थियो होइन, मेरो पनि त्यहीँ थियो। अनि यो फुलबारी त के अरे यता के भन्छ यो पुलको मुखदेखि माथि त्यो अहिले आरा धरान छ त्यहाँसम्म चाहिँ पुरै टन्नै बस्ती नै हो हजुर।
बस्ती नै हो।
तर अब त्यो बस्ती पनि यो एरियामा चाहिँ उठान क्षेत्र परेको हुनाले अब जलाधार क्षेत्र उठान क्षेत्र भनेपछि अब त्यहाँ पनि जति पनि यहाँ बस्तीहरू थियो, यहाँदेखि माथि चिउरीबास विभिन्न होइन, चिउरीबास भयो, यता सुलीकोट भयो, यता छोटी मरङ भयो, यो एरियाभित्र चाहिँ उठान क्षेत्र परेको थियो। अनि अब 30-32 सालतिर नै उहाँहरू चाहिँ उठ्ने आदेश पनि आइसकेको र उहाँहरूले सट्टा भर्ना पनि पाइसकेको। तर अब कतिपय चाहिँ उठेर पनि गएन, तर कतिपय चाहिँ अब त्यो नयाँ झोडा जङ्गल फडानी गरेर खेतीयोग्य बनाउनुको लागि चाहिँ टाइम लाग्ने हुनाले उहाँहरूले चाहिँ बिन्ती पत्र चढाएर हामीलाई 5 वर्ष चाहिँ त्यो नयाँ जङ्गल फाँडेर खेतीयोग्य नहोइन्जेलसम्म चाहिँ हामीलाई यहाँ बस्न दिनुहोस् अझै 5 वर्ष भनेर उहाँहरूले कुरा राख्नु भएको चाहिँ सरकारले दिएको थियो। अनि 5 वर्षपछि पनि फेरि उहाँहरू कतिपय त आधा उधी त उठ्नु भएन, नउठेपछि सूचनाहरू थुप्रै आयो। अनि सूचना आउँदा पनि नउठेपछि चाहिँ कतिजना त अब कति घर त अब उठ्नु भएन, नउठेपछि अब वन विभागको मान्छे आउने है, अनि पुरै अब एउटा कस्तो पाराले क्या अर्कै शैलीले उहाँहरूलाई चाहिँ उठाउने, अब यातना विभिन्न दिने नि, त्यस्तो त्यस्तो खालको पनि भयो होइन।
अर्कै शैली है, त्यस्तो थियो यहाँ।
अब हामीले कति देख्थ्यौँ यो चिउरीबास उकालो, कति अब मान्छेहरूको घर थियो, त्यो घर चाहिँ वन विभागको मान्छे आएर एउटा बन्दुक बोकेर आउने, अब 4जना मान्छे आउने जम्मा। अनि त्यतिखेर अब जस पञ्चायत काल थियो त्यतिखेर चाहिँ अब 4जना पुलिस भनेपछि पुरै 4वटा गाउँै थर्काइदिने, हजुर त्यस्तो थियो अवस्था।
फर्काउने हो।
अनि हुँदा हुँदा जस पछिबाट चाहिँ सबैजना उठ्यो। यो पुलवारी चाहिँ यहाँ अब यो ओसो पार्कपट्टि चाहिँ नै कस्तो थियो भने अलिकति यो उठान क्षेत्र परेको हुनाले यो एरियामा पनि जति दुई चार घर भएको पनि उठायो होइन। अनि यतैतिर अब हामीले हेरिरहन्थ्यौँ, हामी पनि अलिकति त्यस्तै सानो सानो थियौँ, अनि हामीले हेरिरहन्थ्यौँ पुरै त्यो के भन्छ पुलिसहरू आएर वन विभागको मान्छेहरू आएर भत्काइदिने। अनि हामी चाहिँ पारिपट्टि चाहिँ कस्तो थियो भने अब यो धरान नगरको पर्छ भनेपछि उता चाहिँ उठान क्षेत्र परेको थिएन, अनि हाम्रोतिर चाहिँ जोगियो। तर हामीलाई चाहिँ अब उहाँहरूले नउठाए पनि, अब सरकारले नउठाए पनि खोलाले चाहिँ 41 सालको खोलाले चाहिँ उठायो क्या।
उठायो।
41 सालको खोलाले चाहिँ उठायो। अनि उठाएपछि हामी अन्त अन्तै बस्यौँ जति थियो।
दाजु, ठ्याक्कै 41 सालको कुरो गर्नुभयो, त्यो बेला यहाँनिर पुल चाहिँ खासै के को थियो?
यहाँनिर त्यो बेलामा पुल चाहिँ के थियो भने त्यो सखुवाको काठको बिम थियो दुई साइडमा।
बिम काटेर अझै पनि गाउँघरतिर त त्यसरी नै पुल थाप्छन्।
हजुर हजुर हो। अनि त्यहाँ चाहिँ तक्ती लगभग 10 इन्ची चौडा, 10 इन्ची 12 इन्चीकै थियो। अनि होइन 1 फुटको चौडा भएको, मोटाइ चाहिँ पुरै 2 इन्चीको दह्रो। अनि त्यो बाल्सिरे काँटी भन्छ नि, यति लामो हो, त्यसले चाहिँ जाम गरेको थियो क्या। तर 41 सालमा चाहिँ फेरि के भयो भने पुरै यो पुलहरू जाम भयो, वल्लो साइड पल्लो साइड। अहिले हामीले दुईवटा खोला हिँड्ने मुख देखिरहेको छौँ पुल मुनि, त्योहरू दुई साइडै जाम भएपछि पुलको माथिबाट खोला हिँड्नु थाल्यो। अनि खोला हिँड्नु थाल्यो, त्यस्तै यहाँ ठुलो महा ठुलो सप्तकोशी भन्दा पनि ठुलो भयो यहाँनिर अचम्म।
है,
अब मासतिर कता कता थुन्ने होला। जस्तै अस्ति 5-7 दिन अगाडि होला होइन, यहाँनिर के अरे 1 घन्टा मात्रै ठुलो पानी परेको थियो नि।
एक घन्टा मात्रै हो।
एकै घन्टा मात्रै ठुलो पानी पर्दा पनि यहाँनिर धेरै अत्यास बनायो नि त। तर त्यतिखेर त 1 घन्टा कहाँ हो र, दिउँसो 3 बजेदेखि परेको रातिको 4 बजेसम्म पुरै ननस्टप क्या। अनि अब त्यसो भएपछि चाहिँ यहाँनिर पुरै खोलाले चाहिँ विभिन्न अब क्षति पुऱ्यायो भनौँ न, वारिपारी सबै अब भएको विभिन्न अब त सानोतिनो घरहरू, अब जस्तै यहाँ पावर हाउस थियो, यो घिर्लिङ चलाउने होइन। अब घिर्लिङ चाहिँ अब यहाँबाट बलुवा गिट्टी ढुङ्गा घिर्लिङले चाहिँ यहाँ तल रेलवेसम्म लाने, रेलवेदेखि फेरि रेलले अनि लाने।
भीमनगर पुल बनाउँदा होइन को कुरो।
हजुर हो त्यस्तो, हजुर त्यस्तो पोलहरू अनि ठुल्ठुलो पिल्लरहरू चाहिँ यहाँनिर खोलाको छेउछेउमा साइड साइडमा तलसम्म थियो, त्योहरू चाहिँ सबै उडायो। अनि यहाँ भएको त्यो पावर हाउसहरू पनि त्यत्रो मजबुत बनाएको त्यो पनि भत्कायो।
सबै लग्यो।
हजुर। अनि त्यसपछि हजुर हजुर
41 सालको कुरो होइन कि 40 कि 41? 41 सालको कुरो, भदौ महिना थियो ठ्याक्कै।
41 यही भदौ महिना नै थियो। हजुर हजुर
अहिले पनि हामी भदौ महिनामै छौँ।
हजुर। अनि त्यही हो। अनि त्यस्तो त्यस्तो भएपछि यहाँनिर अब धेरै पछिबाट चाहिँ सुनसान भयो होइन। अनि हुँदा हुँदा अब त्यही हो, अब भन्दै थिएँ अघि गोलखारी यता धारापानी सिङ्खोला यताको मान्छेहरू चाहिँ योभन्दा 15-20 वर्ष अगाडि चाहिँ यही बाटोबाट हिँड्थ्यो। अनि 15-20 वर्ष अगाडि चाहिँ फेरि यता रोडहरू बनिगयो। अनि रोड बनिसकेपछि यताको मान्छे पनि फेरि हिँड्नु छोड्यो। अनि यो भनेको अब अहिले 20 वर्षसम्म चाहिँ यहाँनिर जस पुरै नै सुनसान भयो। 40 वर्ष हो होइन, तर 20 वर्ष अगाडिसम्म चाहिँ यताको गाउँको मान्छेहरू अलिअलि थोरै नै हिँड्नुहुन्थ्यो त्यही धनकुटा जिल्लाको, बाँकी अरू मान्छे हिँड्दैन थियो। अनि 20 वर्ष अगाडिसम्म त्यसरी अलिअलि, अनि 20 वर्षदेखि यता चाहिँ फेरि सुनसान नै भएको थियो भनौँ न। अब अहिले चाहिँ आजको 2 वर्ष अगाडिबाट चाहिँ यहाँनिर अब विभिन्न संरचनाहरू बनिनु थाल्यो, विभिन्न गार्डनहरू बनिनु थाल्यो।
फेरि संरचना
यसो भएपछि चाहिँ अब होइन, अब सबैले थाहा पायो, सबैले थाहा पाउनु भयो अब विभिन्न मिडिया मार्फत पनि। अनि त्यसले गर्दाखेरि संसारले थाहा पाएपछि नभन्दै अब ठाउँ पनि राम्रो हुन थाल्यो र के अरे यहाँ मान्छे पनि धेरै फेरि चहल पहल हुन थाल्यो, आउनु थाल्यो।
पुरानै चहल पहल छ होइन?
हजुर लगभग हजुर एकदमै। अनि त्यस्तो त्यस्तो हो। अब जस अहिले यहाँनिर यस्तो हुन्छ, मान्छेको चहल पहल हुन्छ भन्ने कुराहरू सोचहरू चाहिँ थिएन, तर अहिले फेरि अचम्म लाग्न थाल्यो क्या, जस मान्छेहरू थुप्रै आउनु थाल्यो अब।
आँस मारिसक्नु भएको थियो,
हजुर हजुर। अनि यहाँनिर चाहिँ त्यस्तै हो, अहिले चाहिँ धेरै राम्रो छ अब।
धेरै राम्रो बनिसक्यो यो पछिल्लो समय होइन।
हजुर हजुर
दिनमा धेरै पर्यटकहरू देश विदेशबाट आउनुहुन्छ होइन।
हजुर
जस हाम्रो दाजु यस्तो राम्रो उहाँको कला छ, यस्तो राम्रो राम्रो संरचनाहरू बनाउनु भएको छ। उहाँको अर्को एउटा भित्री कला पनि छ, सधैँ सुन्छौँ हामी, मिठो गीत गाउनुहुन्छ।
खासै त त्यस्तो त अब कला त छैन, यसो कहिले कहिले चाहिँ नि अब आफूलाई यो गीत भनेको, गीत सङ्गीत भनेको अब कस्तो रहेछ भने अलिकति मान्छेलाई सुख पर्दा पनि गीत सङ्गीतकै एउटा चासो हुने रहेछ होइन।
आज फेरि हामी
अनि दुःख पर्दा पनि गीत सङ्गीतकै चासो, अलिकति थकाइ लाग्दा पनि ल यसो रमाइलो गरौँ एकछिन भनेर चाहिँ त्यो बेलामा पनि त्यसो हुनाले कहिले कहिले चाहिँ आफू त अब गीतकार पनि होइन, सङ्गीतकार पनि होइन, कहिले कहिले यसो साथीभाइले चाहिँ रेला खटाको रूपमा यसो थकाइ लागेको बेला अथवा यस्तै दसैँ के अरे यस्तो तिहारको बेला, देउसीको बेला होइन, अनि यताउता जस अलिकति त्यो थोत्रे गीतहरू गाइन्छ। अनि जस रमाइलो साथीभाइले पनि अब भाइहरूले पनि रमाइलो मान्नुहुन्छ। त्यो भएर चाहिँ त्यो भनौँ न त्यस्तो अवस्थामा त्यस्तो बेलामा साथीभाइले पनि अब जस मलाई चाहिँ अब भाइहरू त अब साथीहरू, मेरो साथीहरू जति पनि हुनुहुन्छ मै मात्रै बुढो हो क्या, उहाँहरू चाहिँ अब मेरो भाइ छोराहरू जस्तो हुनुहुन्छ, तर एकदमै अब रुचाउनुहुन्छ उहाँहरूले चाहिँ नि। यताउता कतै अब भनौँ न घुम्न जाने, कतै यसो होटलतिर जानु पर्यो भने पनि हाम्रो फलाना दाइलाई त लानुपर्छ है, जसरी पनि उहाँलाई बोलाउनु है फलाना भनाभन गर्नुहुन्छ होइन। जान्नु त फेरि केही पनि छैन क्या। अब उहाँहरूलाई चाहिँ अलिकति त्यो यसो त्यो पुरानो गीतहरू एक दुई शब्द गाइदिँदाखेरि पनि धेरै रमाइलो मान्नु हुँदो रहेछ क्या। अब यसो सोध्छु अहिलेको जमानामा पनि पुरानो गीतहरू चाहिँ अब लोकगीतहरू भनौँ भाइहरूले कतिपय अब सबैजनाले नै अब मन पराउनु हुँदो रहेछ जस्तो पनि लाग्छ त्यतिखेर होइन।
एउटा गीत सुनौँ न दाजु, त्यो एकदमै राम्रो लाग्छ। के अरे निशाने खोला कि के भन्ने एउटा छ,
होइन गीत त बिर्सिसक्यो होला फेरि है।
त्यो गीत चाहिँ ठ्याक्कै अहिले हामी यो ठाउँमा छौँ, ठ्याक्कै त्यही गीत सुन्दा अलिकति राम्रो होला।
हुन्छ। अब मिस्टेक त हुन्छ होला होइन, अब त्यतातिरको विभागको परिएन के अरे, त्यो सम्बन्धीको मान्छे परिएन गीत सङ्गीत सम्बन्धीको, तैपनि एक दुई शब्द हजुर एक दुई लाइन गाउन पाएँ।
ठिकै छ, हाम्रो दर्शकहरूलाई जज गर्न छाडिदिनु न त। ल।
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हो हेर यो बन्जान है लागेछ। निशाने खोला अधेरी दोभान, निशाने खोला अधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जोभान, हो हाँसखेल गर्दैमा गइसक्यो जोभान। विजयपुरको त्यो रातो माटो, विजयपुरको त्यो रातो माटो, साइली माइली जाने हो कुन बाटो, हो साइली माइली जाने हो कुन बाटो। साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइली मन पर्यो माइलीलाई भिर पर्यो, हो साइली मन पर्यो माइलीलाई भिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ दुख मन चाहिँ नगर, हो उल्टो परेछ दुख मन चाहिँ नगर। उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हो हेर यो बन्जान है लागेछ। निशाने खोला अधेरी दोभान, निशाने खोला अधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जोभान, हो हाँसखेल गर्दैमा गइसक्यो जोभान, हो हाँसखेल गर्दैमा गइसक्यो जोभान।
वाह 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 वाह, यो हो नि त, अघि नै भनिसकेको छ दर्शक महानुभावहरू, उहाँ यस्तो व्यक्ति हो यो ठाउँमा, उहाँ स्थानीयवासी पनि हुनुहुन्छ।
धन्यवाद।
यहाँ जति पनि राम्रो संरचनाहरू बनाइरहनु भएको छ, बनिरहेछ, उहाँको ठुलो योगदान छ। उहाँले दैनिक मेहनत गर्नुहुन्छ, श्रम पनि गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यो श्रम संस्कृति पार्कलाई सिँगार्ने काम उहाँले पनि गरिरहनु भएको छ। एउटा धरानको विकासको लागि उहाँले पनि इट्टा थपिरहनु भएको छ। स्थानीयवासी हुनुहुन्छ। एकदमै राम्रो गीत गाउनुभयो दाजु। तपाईँलाई अब मैले दिने त धन्यवाद मात्रै हो होइन, धन्यवाद बाहेक चाहिँ अरू कुरोहरू दिनु सकिँदैन।
अब राम्रो होइन, अब राम्रो त के हुन्थ्यो, राम्रो नभए पनि राम्रो भनिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद राम्रो भनिदिनु भएकोमा।
जस यो ठाउँको लगभग हामी 40-41 देखि यहाँनिर ढाकर बोकेर हिँड्नेदेखि बिचमा पुरै सुनसान ठाउँ, अहिले फेरि त्यो पुरानो चहलपहल फेरि सुरु भएको छ। पहिला ढाकर बोकेर हिँड्नुहुन्थ्यो भने अहिले सवारी साधन बाइकहरू टेम्पूहरू चढेर आउनुहुन्छ। जमाना अलिकति फरक छ होइन, समय फेरिएको छ होइन दाजु?
हजुर हो, धेरै अब
पहिला ढाकरमा ठक्कै नुन बोकिन्थ्यो भने अहिले त्यो जमाना छैन।
छैन। अहिले चाहिँ जे होस् अलिकति हरेक कुराहरूमा होइन, सहुलियत र सुविधा नै छ भनौँ न। नत्र भने पहिले त के भन्थ्यो, एउटा गीतले भन्छ नि, पसिना झर्दै तर चार दिनको बाटो कटारी बजार, आहै कटारी बजार। त्यो गीत पनि त्यसै गाएको होइन होला जस्तो लाग्छ क्या। अब यहाँदेखि नुन तेल बोकेर लानुपर्ने त्यत्रो पहाडतिर होइन, अब कटारी, अब यता खोटाङ, विभिन्न भोजपुर, तेह्रथुम, ताप्लेजुङ, यस्तो यस्तो अब त्यो एउटा पीडाले नै त्यो होला जस्तो पनि लाग्छ।
ताप्लेजुङ। ठ्याक अब ठ्याक्कै दाइले कुरा गरिरहँदा पहिला भने बाध्यता हुन्थ्यो, बाध्यताले यो बाटो हिँड्थ्यो भने अहिले रहरले होइन, रहर हो नि त घुम्नु त,
हजुर, बाध्यता रहरले भन्नु लगभग अब एउटा त्यही भन्नु पनि पर्ला। हजुर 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 हजुर
त्यति फरक भइसक्यो जमाना होइन। जस यस्तो राम्रो संरचना बनिएको छ, उहाँले निकै मेहनत गर्नुभएको छ, उहाँको परिश्रम छ। विशेषमा हाम्रो दाइलाई पनि धेरै धन्यवाद दिनुपर्छ। दर्शक महानुभावहरू, पछिल्लो समय उहाँ एकदमै मिडियामा आइरहनुहुन्छ, आफै आएको होइन, उहाँको कामले आउनुभएको है, फेरि काम गरिरहनुहुन्छ। दाजु, यसरी धरानको विकास भइरहेछ होइन, तर अब हुँदै हुँदा पनि काम गरिरहँदा पनि हिजो अस्ति अलिकति बाढी आयो है, यो भदौरे भेल भनौँ न होइन, थोरै पारिपट्टि चिल्ड्रेन पार्क रक गार्डनपट्टि अलिकति क्षति पनि गर्यो।
हजुर हजुर।
त्यसपछि संरचना यतापट्टि जे होस् प्रोटेक्सन वाल भनौँ त्यो लगाइएको छ, त्यो कस्तो देख्नुहुन्छ तपाईँ? ठिकै छ कि अझै त्यसलाई चाहिँ अझै मजबुत बनाउनु आवश्यक देख्नुहुन्छ त्यहाँ चाहिँ?
अब यसलाई होइन अहिले ठिकै छ त्यतिको होइन। अब त्यति भएपछि अब तत्काललाई तुरन्तै छिट्टै नै अब एक दिनको एकछिनको पानीले केही पनि हुँदैन, तर यसलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने दीर्घकालीनको लागि टिकाउ होइन, अब स्थायी रूपले बनाउँदाखेरि अलिकति इन्जिनियरिङ एस्टिमेटहरू गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
गरेर है।
हजुर, त्यसो गऱ्यो भने चाहिँ यो जति पनि गार्डनहरू छ जोगिन्छ जस्तो लाग्छ होइन। अनि एउटा कुरा चाहिँ के छ भने अब यो कुरा गर्दा गर्दै एउटा अति नै महत्त्वपूर्ण यो चाहिँ अब स्थानीय सरकारले पनि अति ध्यान दिनुपर्ने कुरा यहाँ चाहिँ के देखेको छु भने म यहाँको बासिन्दा हुनाले, यहाँको स्थानीय हुनाले यो जुन हाम्रो मेन ठुलो पुल छ नि, यसको मुनि यसपालिको बर्सात हुँदाखेरि यसपालिको बाढीले धेरै क्षति पुर्याएको छ मुनि।
स्थानीय निकै गहिरो गहिरो भयो
हजुर, एकदम गहिरो छ होइन। यसमा यो आउने हिउँदोमा अब अहिले त बर्खामा अब सम्भव नै छैन त्यसलाई होइन अब गर्ने। अब यो आउने हिउँदोमा चाहिँ एकदमै त्यसलाई चाहिँ अब एस्टिमेट गरेर नै, बकाइदा एस्टिमेट गरेर, इन्जिनियरिङ एस्टिमेट गरेर चाहिँ होइन, यसलाई चाहिँ यो आउने हिउँदोमा तुरुन्तै यसलाई अब मर्मत गरेन भने चाहिँ अर्को बर्खामा चाहिँ पुल लान्छ कि जस्तो लाग्दैछ।
मर्मत।
अब यसमा चाहिँ अब जस स्थानीय सरकारको अति नै ध्यान जाओस् र जानु पनि पर्ने आवश्यकता, अति आवश्यकता छ भन्न चाहन्छु होइन। अब यहाँ हाम्रो 13 धरान 13 को वडा अध्यक्षज्यू हुनुहुन्छ, उता हाम्रो नेत्र काफ्ले भाइ हुनुहुन्छ होइन।
नेत्र काफ्ले
अब यता अहिले हाम्रो धरान उप महानगरपालिकाको प्रमुख हाम्रो हर्कराज राई मेयर प्रमुख हुनुहुन्छ होइन। अब जनताको अभिभावक, धरानको जनताको अभिभावक उहाँ हुनुहुन्छ होइन। अब यो भिडियोमा चाहिँ मैले बोल्दैछु यो क्यामेरामा, कतिकाल उहाँले देख्नुभयो भने, यो भिडियो हेर्नुभयो भने यो कुरालाई चाहिँ उहाँ हाम्रो मेयर साहबले अब हुनु त मैले भन्नुभन्दा पहिले पनि देखि नै राख्नु भएको छ, यहाँ कन्टिन्यू आइराख्नु भएको छ। मतलब अब यहाँनिर जति बाढी आउँछ, जति दायाँ बायाँ क्षति पुऱ्याउनु खोज्छ, त्यति बिचरा उहाँ पनि एकदम हर्स्याङ र फर्स्याङ हुँदै आएर चाहिँ नै एकदमै मेहनत गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। तर पनि यहाँको पनि देखिराख्नु भएको छ। अब यो मैले भन्दै गरेको यो ठुलो पुलको, र पनि अझै पनि उहाँलाई दोहोरो मेरो एउटा सुझाव, सल्लाह जस्तै पनि हो, सन्देश नै भनौँ होइन, त्यो भन्न चाहन्छु।
सन्देश भनौँ न, होइन? जे होस्, यो कुरो भनेको अहिले अब यो ठाउँको 41 सालदेखिको कुरा गरिरहेछौँ।
हजुर
हाम्रो भिडियोमा 41 सालदेखिको यता सबै त अटाउन सकिँदैन, केही केही कुराहरू अटाउने कोसिस गरेका छौँ।
हजुर हजुर
आगामी दिनहरूमा पनि समय मिलेछ भने हाम्रो दाजुसँग यो गीतको रमाइलो गीत सुन्दै फेरि हामी सुन्नेछौँ। यो खोला त्यो 41 सालमा कस्तो थियो, कतिको ठुलो आएको थियो, त्यसपछिको अवस्थामा पानी कत्रो बगेको थियो, के थियो भनेर यहाँको अवस्थाबारे उहाँलाई पूर्ण रूपमा सबै जानकारी भएकोले आगामी भिडियोमा पनि उहाँसँग समय मिलेछ भने अवश्य आउनेछौँ। आजलाई भने बिदा गरौँ दाजु।
हजुर, हस् हस्, धन्यवाद।
ल हस्, हुन्छ, धन्यवाद।